देख्नु भएको छ तपाईँहरूले स्क्रिन? सर, स्क्रिन देखिन्छ?
देखिन्छ सर।
ओके। फर्स्टमा थोरै एसओपी लेख्दाखेरि एउटा इन्ट्रोडक्सन पार्ट हुन्छ, जसको इन्ट्रोडक्सन पार्टमा चाहिँ एकदम थोरैमा तपाईँको आफ्नो कम्प्लिट भनौँ प्रोफाइल चाहिँ झल्किनुपर्छ, ताकि त्यहाँनिर तपाईँको फाइनेन्सियल ब्याकग्राउन्डदेखि लिएर, तपाईँको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर एकाडेमिक ब्याकग्राउन्ड र तपाईँको आफ्नो सर्ट इन्ट्रोडक्सन सहित त्यो कुरा चाहिँ त्यहाँनिर फर्स्ट प्याराग्राफमा आउनुपर्छ, ताकि त्यो मान्छेले जसले हेर्दाखेरि फर्स्ट ग्लान्स यस्तो होस्, यो स्टुडेन्ट चाहिँ यो तरिकाले दिँदाखेरि चाहिँ उसले आफ्नो कम्प्लिट यो फर्स्ट चाहिँ उसले एकदम पोजिटिभ बन्न सकोस्। जस्तो इक्जाम्पल तपाईँहरूलाई हामी एउटा पछि तपाईँहरूलाई चाहेको खण्डमा हामी कुनै स्याम्पल गराउँला। यदि तपाईँहरूले चाहिँ हामीलाई इमेल दिनुभयो भने इमेलमा तपाईँहरूले चाहिँ आफ्नो हाम्रो विवेक सरलाई तपाईँहरूले इमेलहरू दिनुहोस्, इमेल तपाईँहरूको इमेल र कन्ट्र्याक्ट एड्रेस, र उहाँहरूले पनि पछि हाम्रो कन्ट्र्याक्ट एड्रेसहरू तपाईँहरूलाई प्रोभाइड गर्नुहुनेछ र त्यो कन्ट्र्याक्ट एड्रेसबाट सरले चाहिँ तपाईँहरूको इमेलमा पनि यदि तपाईँको चाहेको खण्डमा हामीले स्याम्पलहरू पनि तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। फर्स्टमा छोटो प्याराग्राफ एकदमै इन्ट्रोडक्सन चाहिँ तपाईँहरूले दिनु पऱ्यो। इन्ट्रोडक्सनमा के इन्क्लुड हुनु पऱ्यो भने तपाईँहरूको एज, तपाईँको नाम, त्यस पछाडि गएर एड्रेस अनि फ्यामिली स्ट्रक्चर र ब्याकग्राउन्ड। यदि म्यारिटल हिस्ट्री छ भने, वैवाहिक म्यारिड हुनुहुन्छ भने म्यारिडको पनि वाइफको, आफ्नो वाइफको पनि त्यहाँनिर चाहिँ हिस्ट्री राखेको हुनु पऱ्यो। एक्जाम्पल है, म आफ्नो एउटा प्याराग्राफको सर्टमा दिन्छु, त्यस पछाडि तपाईँहरूले आफूले चाहिँ आफ्नो तरिकाले त्यसरी गर्ने। जस्तो मेरो दिनु पऱ्यो भने I myself Yuvraj Karki, currently working at this location अथवा Odean Associate as operation manager with senior counselor, and then I'm originally from East Nepal and currently residing in Kathmandu with my family. I did my master's from Tribhuvan University. I have 5 members in the family. यति लेख्यो भने पुग्छ। अब यदि तपाईँको फ्यामिली मेम्बर्समा एक्जाम्पल बुबा अथवा आमाहरू चाहिँ अलिकति हाई प्रोफाइलमा हुनुहुन्छ, उहाँहरूको प्रोफाइल राम्रो छ भने इन्क्लुड that है, त्यसले एकदमै राम्रो गर्छ। अनि एकाडेमिक पार्टमा चाहिँ मान्यौँ तपाईँले फर्स्ट डिभिजन पास गर्नुभएको छ अथवा स्ट्रक्चरहरू एकदमै राम्रो छ। I did my SLC in the year 2016 with यति डिस्टिङसन पर्सेन्टेज अथवा यति पर्सेन्टेज। मानिलिउँ तपाईँ फर्स्ट डिभिजन पास गर्नुभएको छ, 60% छ, 59% तपाईँको आयो। त्यस्तो केसमा तपाईँले के भन्दा वर्ड उपयुक्त हाल्दा राम्रो हुन्छ भने त्यस्तो केसमा चाहिँ I did my SLC with upper second division, I did my SLC with upper first division. मानिलिउँ 70%भन्दा माथि छ भने त अप्पर फर्स्ट डिभिजन भयो, सेकेन्ड डिभिजन भन्दाखेरि त नियरेस्ट 45% पनि त सेकेन्ड डिभिजन हो होइन। त्यसो हुँदाखेरि कस्तो कुराहरूलाई वेटी बनाउन सकिन्छ त्यो कुरा एकदम म्याक्सिमम् ध्यान दिनुपर्ने हुन्छ है। सेकेन्ड प्याराग्राफमा, फर्स्ट प्याराग्राफ त्यो सकिसके पछाडि तपाईँहरू सेकेन्ड प्याराग्राफतिर मुभ हुँदै हुनुहुन्छ। त्यस पछाडि हामी एकाडेमिक ब्याकग्राउन्डमा तपाईँहरूले चाहिँ एकदमै राम्रो तरिकाले त्यो कोर्स किन पढिनु भएको थियो, के उद्देश्यका साथ त्यो कोर्स पढ्नु भएको थियो, फ्युचरमा तपाईँले पढ्ने कोर्सले अहिलेको कोर्ससँग कसरी टाइअप गर्न सकिन्छ, त्यसका डिटेलहरू सबै कुराहरू उल्लेख गराउने। राम्रो पार्टहरू, राम्रो जुन पार्टहरू चाहिँ राम्रो छ आफ्नो स्टडीमा त्यो कुरालाई फोकस गर्ने, जुन पार्ट नराम्रो छ त्यो पार्टलाई खास फोकस गरिराख्नु पर्दैन, जस्ट मेन्सन गर्ने, मेन्सन गर्ने, मेन्सन चाहिँ होइन। वर्क एक्सपिरियन्स छ बिचमा, जस्तो तपाईँहरूको ग्यापहरू छ, वर्क एक्सपिरियन्स छ भने वर्क एक्सपिरियन्स सुरुदेखि कहिलेदेखि सुरुवात गर्नुभयो, अनि त्यो तपाईँको स्टडीसँग कसरी how you relate your study to work, त्यो कुराहरू त्यहाँनिर तपाईँहरूले चाहिँ उल्लेख गर्नुहोस्। अनि एक्सपिरियन्सहरू उल्लेख गर्दाखेरि तपाईँको पोजिसन के थियो, त्यस पछाडि गएर हेर्दै जानुहोस् है, पोजिसन के थियो, कस्तो खालको अर्गनाइजेसन थियो, जबको नेचर के थियो होइन। स्पेसली अस्ट्रेलियाको केसमा चाहिँ के हुन्छ भने अस्ट्रेलियाले त्यो कुराहरूलाई एकदमै बढीभन्दा बढी खोज्छ। अब यही कुरा क्यानाडाले खोज्दाखेरि, सरी क्यानाडा अथवा युकेमा चाहिँ के हुन्छ, न्युजिल्यान्ड र अस्ट्रेलियाको सिमिलर हुन्छ, क्यानाडा र अस्ट्रेलियाको चाहिँ युकेको चाहिँ अलिकति सर्ट हुन्छ, करिब करिब 1.5 पेजमा सक्नुपर्ने हुन्छ क्यानाडा र अस्ट्रेलियाको के युकेको केसमा चाहिँ। उनीहरूले के भन्छ भने इन्ट्रोडक्सन सर्ट राख्ने र एकाडेमिकलाई फोकस गर्ने। अस्ट्रेलियाले के भन्छ, फर्स्ट प्याराग्राफ तिमी अस्ट्रेलियन इन्ट्रोडक्सन मात्रै राख, सेकेन्ड प्याराग्राफमा तिमी एकाडेमिक हिस्ट्रीलाई कम्प्लिट लेख। They want from SLC to recent academic degree. अब युकेले के गर्छ, अस्ट्रेलियाले क्यानाडाले के गर्छ भने फोकस माथिबाट सबभन्दा हाइएस्ट के छ त्यहाँबाट मेरिट लिस्टमा उनीहरूले हेर्छ। सो एउटा कुरा के हेर्नु पऱ्यो भने दुईवटी देशहरूले एप्लिकेसनमा मतलब एप्लाई गर्दाखेरि उनीहरूले फोकस गर्ने कुरालाई चाहिँ एकाडेमिक ब्याकग्राउन्ड भनेको स्ट्रङ हुन्छ है। ग्यापमा जाउँ। ग्याप एकदमै धेरै म्याटर गर्छ। त्यो बिचमा पढ्न छोडेर के गर्नुभयो, कस्तो ठाउँमा काम गर्नुभयो, तपाईँले पढेको कुरा अघि पनि मैले भने पढेको कुरा चाहिँ तपाईँको योसँग रिलेटेड छ कि छैन, एक्सपिरियन्ससँग रिलेटेड छ कि छैन, त्यो कुरा खुलाउनुपर्छ। अनि त्यो खुलाउँदाखेरि पनि कस्तो खालको लेन्दी नहोस् भने कि एकदम त्यो पढ्ने मान्छेलाई पनि अल्छी लाग्दो खालको नहोस्। फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफको बिचमा तपाईँहरूको लिङ्केज हुनु पऱ्यो, ताकि मतलब फ्लो हुनु पऱ्यो पढ्दाखेरि, सर र माथिबाट पढ्दाखेरि इन्ट्रेस्ट हुँदै जाओस्। फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफको बिचमा चाहिँ नहोस् कि जहाँ चाहिँ ब्रिजिङ चाहिँ ग्याप धेरै नहोस्, मतलब ल्याङ्ग्वेजको लिङ्ग्विस्टिक ब्रिजिङ चाहिँ एकदम कम होस्। इन्टर्नसिप छ, इन्टर्नसिप पनि तपाईँहरूले गर्नुभएको हुन्छ, त्यो पनि त्यसले पनि तपाईँको ग्यापलाई मतलब कभर गर्छ। कोही कोही बेला जस्तो केही पनि गरिनँ, मसँग केही पनि छैन, घरमा के गरेँ त, बिचमा के गरेँ, अथवा सिनारीहरू के थियो, मानिलिउँ घरमा चाहिँ तपाईँको केही पनि भएन, मैले कामै पनि गरेको थिइनँ, तर यो अब कोभिड आयो, कोभिडको सिचुएसनमा के गर्न सकिन्छ त, मैले केही पनि गरिनँ, म गाउँमा बसेँ, कोभिडमा चाहिँ म यस्तै थियो, यसलाई ग्याप त भन्न सकियो, यो जेनेरिक भयो। तर यसलाई अझै स्पेसिफिक बनाउनु भने त्यो बिचमा हामीले के गऱ्यौँ त, त्यो गरेको बिचमा गरेको कुराहरू एकाडेमिक एक्टिभिटिजमा इन्भल्भ भएको छ भने त्यो कुराहरू, अथवा कुनै प्रोजेक्टमा हामी इन्भल्भ भएका छौँ भने त्यो कुराहरू। इक्जाम्पल मानिलिउँ तपाईँहरू घर भत्केको थियो, बनाउनु भयो, बिचमा बसेर घर बनाउनु भयो नि त, कुनै न कुनै ठाउँमा त इन्भल्भ हुनुभयो, म मेरो फ्यामिली ब्याकमा चाहिँ यस्तो स्थिति थियो, यो काममा चाहिँ म यसरी इन्भल्भ भएँ भन्ने कुरा पनि हाल्नुपर्ने चाहिँ हुनसक्छ। तर ती कुराहरू चाहिँ फेरि के हुन्छ भने अलिकति गौण हुन्छ, अलिकति कम इम्पोर्टेन्ट हुन्छन्, जति कि एकाडेमिक एक्टिभिटिजहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। कुनै कुनै केसमा के हुन्छ भने बिरामी भएको हुनसक्छ, परिवारमा कसैको डेथ भएको हुनसक्छ, बिरामी भएको छ त्यस्ता खालका, अथवा पारिवारिक डेथहरू छन्, अथवा कुनै मतलब केही छ इभेन्टहरू घटनाहरू भएका छन्, त्यस्ता भएका छन् भने पनि त्यो खालका घटनाहरू विथ इभिडेन्स चाहिँ त्यहाँनिर सो गर्नुपर्छ, जसले चाहिँ तपाईँहरूको ग्यापलाई कभर गर्छ। यसको मतलब ग्याप भन्ने बित्तिकै ग्यापै एक्सेप्ट गर्ने कि नगर्ने, कति वर्ष एक्सेप्ट गर्ने, कस्तो भन्ने त्यो इन्स्टिट्युसन र युनिभर्सिटी कलेजहरूले पनि कतिपय अवस्थाहरू हुन्छन्, त्यसलाई खासै कुनै इमिग्रेसन भनौँ न, कुनै देशको इमिग्रेसनले यति नै वर्ष चाहिँ हुनुपर्छ भनेर भनेको हुँदैन। त्यहाँ चाहिँ एउटा जेन्युन रिजन, अघि मैले भने एसओपीमा जेन्युन रिजन तपाईँ किन चाहिँ पढ्न जाँदै हुनुहुन्छ त्यो कुरा चाहिँ त्यहाँनिर खोल्नु पर्यो। र एसओपीले एउटा चाहिँ ओभरअल के देखिनुपर्छ भन्दाखेरि त्यो एसओपीमा लेखेको कुरा लेखिसके पछाडि म पढिसकेपछि चाहिँ आफ्नै देशमा फर्किन्छु भन्ने कुराको चाहिँ त्यहाँनिर मतलब त्यो ओभरअल पिक्चरमा झल्किनु पर्यो। र पछि फर्किँदाखेरि मतलब त्यहाँ डकुमेन्टहरू सो हुँदाखेरि पनि त्यही प्रकारका डकुमेन्टहरू चाहिँ त्यहाँनिर प्रेजेन्ट भएको हुनु पर्यो।
यो मैले एकैछिन रोकेँ, त्यहाँ एडमिट स्टुडेन्ट्सहरू few of them are requesting, तपाईँले एक्सेप्ट चाहिँ गरिदिनु पर्छ। So as you are the host.
त्यो तपाईँले राखेर गर्दै गर्नुभएको हुन्थ्यो सर।
No, I मलाई को होस्ट बनाउने अप्सन रहन्छ, so only you can do it for today.
जस्तै एडमिट अल है।
Yeah.
Okay okay, how many, ठिक छ। ओके, हामी अब नेक्स्टमा जाउँ। अर्को कुरा चाहिँ के छ भने हामी अर्को कुनै देशमा जान्छौँ भने हामी नेपालमा किन पढ्दैनौँ भन्ने कुरा चाहिँ त्यहाँनिर प्रष्टसँग खुलाएको हुनुपर्छ। किन नपढ्ने, यसको मतलब धेरैजना विद्यार्थीहरूको एउटा कमन रिजन छ। धेरै स्टुडेन्टले चाहिँ के गर्नुहुन्छ भने कन्सल्टेन्सीको मान्छेले लेखिदिइहाल्नुहुन्छ नि, प्रशान्त पोखरेलजी तपाईँले कसरी कन्ट्रोल गरिराख्नु भएको छ, उहाँले स्क्रिन कोरिराख्नु भएको छ कि? धेरै स्टुडेन्टले चाहिँ के गरेको पाइन्छ भने एसओपी चाहिँ आफूले नलेख्ने अथवा कसैले लेखेको कुराहरूलाई त्यहाँ माथि नामहरू चेन्ज गरिदिने गरेको पाइन्छ। अनि एउटा स्टुडेन्टले चाहिँ कुनै एउटा पर्टिकुलर युनिभर्सिटीमा एप्लाई गरेको हुन्छ, भरे हेर्दै हेर्दै गयो, स्टुडेन्टले अर्को युनिभर्सिटीमा एप्लाई गरिरहेको हुन्छ अथवा कलेजमा एप्लाई गरिरहेको हुन्छ, उसको एसओपीमा लेखाइ चाहिँ अर्को अर्को युनिभर्सिटीको लेखिराखेको हुन्छ, आइराखेको हुन्छ। यस्तो केसेसमा के हुन्छ भने काउन्सिलरले अथवा कसैले हेर्दाखेरि त्यो कुरा देखेन, लुपमा रह्यो र पछि गएर युनिभर्सिटी अथवा कलेज अथवा हाई कमिसनले त्यस्तो कुराहरू भेटायो, फेला पार्यो भने चाहिँ यो कस्तो हुन्छ भने तपाईँको कपी गरेको आधारमा तपाईँको भिजाहरू चाहिँ रिजेक्ट हुने सम्भावना एकदम म्याक्सिमम हुन्छ। त्यसर्ले एसओपी चाहिँ सकेसम्म हेलो ध्रुवजी, ध्रुव सापकोटाजी, तपाईँले म्युट गरिदिनुहोस् न। Okay, thank you. अनि त्यसो हुँदाखेरि एसओपीमा रिजन लेख्दाखेरि आफूले नै रिसर्च गरेको रिजन होस्। जस्तो मलाई चाहिँ यहाँ पढ्न मन लागेन, रेगुलर छैन, कुनै के छैन, प्र्याक्टिकल छैन, यहाँ चाहिँ नि कमन पनि भएर अर्को कुरा के हो भने धेरै कुराहरू नेगेटिभ कुराहरू, कन्ट्रीको नेगेटिभ कुराहरू त्यहाँनिर उल्लेख गर्नु हुँदैन। यसले के देखिन्छ भने ऊ चाहिँ फ्रस्ट्रेट छ, आफ्नो देशसँग सन्तुष्ट छैन, त्यसर्थले यसले एप्लाई गरेपछि ऊ चाहिँ फर्किँदैन भन्ने कुरा देखिन्छ। त्यही भएर रिसर्च गर्दाखेरि म किन नेपाल पढ्दिनँ, एक्जाम्पल धेरैजना हाम्रो नर्सिङ स्टुडेन्टहरू हुन्छन् अथवा म्यानेजमेन्टको र आइटीको स्टुडेन्टहरू हुन्छन्। नर्सिङ स्टुडेन्टले के गरेको हुन्छ भने उनीहरूले रिसर्च गर्ने भन्ने नै हुँदैन, उनीहरूले लेख्नु पऱ्यो त्यहाँनिर कि कसले अनम्युट गर्नुभएको छैन, अनम्युट गर्नुहोस् न है, अनम्युट गर्नुहोस् ल। ओके, धेरैजनाले एकैछिन टेक्निकल प्रब्लम आयो। धेरैजनाले चाहिँ के गरेको हुन्छ भने जस्तो नर्सिङको स्टुडेन्टहरूले चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने अब यहाँ पाइँदैन, अब एक्ज्याक्टली के हुन्छ भने एक वर्ष उहाँहरूको चाहिँ उ गरेको हुन्छ, जस्तो एउटा एक्सपिरियन्स चाहिन्छ, अनि यति एक्सपिरियन्स भएन उहाँहरूले चाहिँ ब्याचलर्स डिग्री बिएनमा एप्लाई गर्न पाउनुहुन्न। अनि त्यस पछाडि पनि अर्को कुरा के हुन्छ, लिमिटेड सिट्सहरू हुन्छन्, कम्पिटिसन हाई हुन्छ, यस्ता कुराहरू चाहिँ उल्लेख गर्नु पर्यो ताकि तपाईँहरूलाई सजिलो होस् उनीहरूलाई कन्भिन्स गर्नको लागि। अलिकति रिसर्च गरेको हुनु पर्यो। कुनै कुनै बेला चाहिँ मसँग पर्टिकुलर त्यो कोर्सहरू नेपालमा छैन, त्यो युनिभर्सिटीमा छैन, अथवा यो यो युनिभर्सिटीमा यो यो कोर्स छ, यो कोर्समा पनि मैले पढ्न चाहेको विषयवस्तु चाहिँ त्यहाँनिर मेजर रूपमा छैन, इलेक्टिभ हुनसक्छ। इलेक्टिभ कोर्सहरू चाहिँ ले चाहिँ मलाई मैले चाहेको जतिको स्किलहरू चाहिँ गेन गर्न सक्दिनँ, त्यसर्थले म चाहिँ यो फलानु युनिभर्सिटी, यो देशको युनिभर्सिटीमा यो कोर्समा यस्तो खालको देशमा यो पाएँ, यो हिसाबले चाहिँ भनेर म चाहिँ विदेश पढ्न जान्छु भन्ने कुरा त्यहाँ उल्लेख गरेको हुनुपर्छ है। त्यसो गर्नुभयो भने तपाईँहरूलाई अलिकति कन्भिन्स गर्न सजिलो हुन्छ। त्यसै गरेर रिजन, अब यहाँ मैले अस्ट्रेलियाको मात्रै नभएर अन्य देशको पनि कुरा गरेँ। कुनै पनि देशमा एप्लिकेसन गर्दाखेरि त्यो देशभन्दा अर्को देशमा किन नजाने? एक्जाम्पल, तपाईँ अस्ट्रेलिया जान चाहनुभयो, एप्लाई गर्नुभयो, त्यसो भए युके, अस्ट्रेलिया, युके अथवा क्यानाडा चाहिँ किन जानुहुन्न त? रिजन हेर्नु। रिजन हेर्दाखेरि स्पेसल्ली रिजन कम्पेयर गर्दाखेरि के होस् भने एकाडेमिक रिजन होस्, सब्जेक्ट अथवा इन्स्टिट्युसनहरूको कम्पेयर गरेको कुरा होस्, त्यो देशमा पढेको कोर्स र अर्को देशमा पढेको कोर्सहरूको आउटकम, तपाईँको फ्युचर आउटकममा त्यसले के कति इफेक्ट पर्छ त्यो कुरा उल्लेख गरिएको होस्। त्यसो भयो भने तपाईँहरूलाई के हुन्छ भने अलिक सहज हुन्छ। धेरै स्टुडेन्टहरूको कमन पाइन्छ, क्यानाडा जाडो छ, अमेरिकामा धेरै गोली चल्छ, यस्तो छ उस्तो छ भनेर लेखिएको हुन्छ। त्यसो हुँदाखेरि ती कमन रिजनहरू आफ्नो ठाउँमा छँदैछन् होइन, त्योभन्दा अरू स्पेसिफिक रिजनहरू पनि रिसर्च गर्ने र त्यो रिसर्च गरेको जहाँबाट तपाईँले रिसर्च गरेको हुन्छ त्यसको लिङ्क कपी गरेर त्यहाँ हालिदिनु भयो भने एकदमै उत्कृष्ट सिभी, उत्कृष्ट एसओपी बन्छ। अर्को छ, अब त्यहाँभित्र पनि विभिन्न देशमा जाँदाखेरि त्यो भित्र पनि पर्टिकुलर सिटीहरू हुन्छन्, त्यो सिटीहरूका सिटी स्टेटहरू हुन्छन्, प्रोभिन्सहरू हुन्छन्, हरेक प्रोभिन्सहरूको आफ्नो आफ्नो रुल हुन्छ। त्यो रुलले तपाईँको एकाडेमिक पार्टलाई, तपाईँको करियरलाई के कसरी चाहिँ सहज बनाउँछ त्यो कुरा पनि तपाईँहरूले त्यहाँनिर उल्लेख गर्नुहोस्। जस्तो अस्ट्रेलियामा के हुन्छ भने सिडनी, मेलबोर्न र ब्रिस्बेन बाहेक अन्य रिजनहरूमा गयो भने रिजनल बेनिफिट पाइन्छ होइन। पिआर भनेर उल्लेख नगर्ने, तर रिजनल बेनिफिट भयो भने के हुन्छ, यस्ता कुराहरू चाहिँ तपाईँहरूले रिसर्च गरेको हुनुपर्छ। र त्यो कुरा राख्यो भने के हुन्छ भने convincing, oh that this student is really researchable, researchful, त्यो उसले त्यस्तो खालको सोध्छ। र स्टुडेन्ट रिसर्च भयो भने के हुन्छ भने उनीहरूलाई कन्भिन्स गर्न, इन्टरभ्यूदेखि लिएर हरेक कुराहरू चाहिँ गर्न सहज हुन्छ है। अर्को अब इन्स्टिट्युसन, एउटा देशमा त धेरैवटा इन्स्टिच्युटहरू हुन्छन् होइन, धेरैवटा इन्स्टिच्युट हुन्छन् र ती धेरैवटा इन्स्टिच्युटहरूमध्ये धेरैवटा इन्स्टिच्युटमा छान्नु पऱ्यो नि, कुनै एउटा पर्टिकुलर इन्स्टिट्युसनहरू, कलेज अथवा युनिभर्सिटीहरू छान्नु पऱ्यो। त्यो कलेज अथवा युनिभर्सिटीहरू छान्दाखेरि चाहिँ यो यो कारणले छाने, लोकेसन वाइज तपाईँहरूले त्यो कुरा उल्लेख गर्न सक्नुहुन्छ होइन।
लोकेसन त्यहाँ उल्लेख गर्न सक्नुहुन्छ। यो लोकेसन भएको कारणले गर्दा सहज भयो। पब्लिक ट्रान्सपोर्टेसनको कुराहरू त्यहाँ उल्लेख गर्न सक्नुहुन्छ। अर्को युनिभर्सिटीभन्दा त्यो युनिभर्सिटीको चाहिँ तपाईँको स्टुडेन्ट सपोर्टको पार्टहरू बारेमा उल्लेख गर्न सक्नुहुन्छ। ट्युसन फीको कुराहरू कम्पेयर गर्न सक्नुहुन्छ, होइन? स्टुडेन्ट इङ्गेजहरूको कुरा गर्न सक्नुहुन्छ, स्टुडेन्ट फेसिलिटिज सपोर्टहरूका कुरा गर्न सक्नुहुन्छ। कम्पेयर गर्दाखेरि चाहिँ आफूले पढ्न चाहेको युनिभर्सिटी अन्यको तुलनामा बेस्ट भन्ने देखाउने, ताकि अर्को क्रिटिसाइज, नेगेटिभ क्रिटिसाइज चाहिँ त्यहाँनिर नगर्ने। त्यसै गरेर अर्को त्यो कोर्स अब हामीले छान्नु पऱ्यो। हामीले यो कोर्स छान्ने विषयमा दुईवटा पार्टहरूले तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ। एउटा पार्ट विगतमा पढेको कोर्ससँग डाइरेक्ट रिलेटेड छ कि छैन, अर्को विगतमा पढेको कोर्सहरू यो अहिले पढेको कोर्सभन्दा फरक छ भने कसरी चाहिँ त्यो कोर्सहरू किन त्यो पढियो भन्ने कुराहरू त्यहाँनिर उल्लेख गरेको हुनुपर्छ। कोही कोही कोर्सहरू कस्तो हुन्छन् भने समहाउ रिलेटेड हुन्छन्, केही केही मिल्दोजुल्दो, केही केही कोर्सहरू कम्प्लिट मिल्ने हुन्छन्, केही केही कोर्सहरू चाहिँ मिल्दै नमिल्ने हुन्छन् पहिले पढेको कोर्ससँग। त्यस अर्थले यो एकदमै इम्पोर्टेन्ट हुन्छ, यो पार्ट, यो सेक्टर एकदमै इम्पोर्टेन्ट हुन्छ। यसमा चाहिँ यो सेक्टरमा चाहिँ के गरेको के हुन्छ भने मैले पहिले पढेको कोर्स हो, त्यसको लागि नै म डिग्रीलाई चाहिँ इन्हान्स गर्न चाहन्छु। मेरो उद्देश्य यो थियो, मैले सानैदेखि यो उद्देश्य राखेर यो विषय यसरी चुज गर्दै आएको हो र अब यो हिसाबले चाहिँ म यो विषयहरू पढ्छु। यसले के देखाउँछ, एउटा जेन्युनिटी देखाउँछ, होइन? दोस्रो, के के रिलेटेड हुन सक्छन्, जस्तो मैले यो म्यानेजमेन्ट पढेँ बिचमा, अब म्यानेजमेन्टभित्रको एउटा पार्ट पर्टिकुलर मार्केटिङ भन्ने विषयमा चाहिँ म के गर्न चाहन्छु, भनौँ न म एक्सपर्ट बन्न चाहन्छु। त्यस्तै गरेर अर्को मैले प्रोजेक्ट पढेँ, इन्जिनियरिङ पढेँ, म प्रोजेक्ट म्यानेजर बनेर म्यानेजमेन्टको कोर्समा जान सक्छु। हो, त्यस्तो खालको त्यो समहाउ रिलेटेड भयो भने कुनै कुनै चाहिँ के हुन्छ भने जस्तो साइन्स पढेको मान्छे आइटीमा जान पाइने, अथवा एजुकेसन पढेको मान्छे तपाईँको कम्युनिटीमा जान पाइने, नर्सिङ पढेको मान्छे हेल्थ म्यानेजमेन्टमा पढ्न जान पाइने, एमबिए हेल्थ म्यानेजमेन्टमा पढ्न जान पाइने, त्यस्ता कुराहरूमा चाहिँ त्यो कुरा किन पढ्न जाने भन्ने कुरा त्यो देखाउनु पर्ने हुन्छ। मेरो एक्सपिरियन्स यो थियो, अथवा कोही कोही मान्छेको एक्सपिरियन्स नभए पनि एप्लाई गर्न पाइयो। मैले नर्सिङ सकेँ, नर्सिङ सकेर नेपालमा करियर खोजेँ अथवा यहाँनिर यसरी जागिर खोजेँ, जागिर पाइनँ। किन भन्दाखेरि त्यहाँ यदि मैले म्यानेजरियल नलेज भएको थियो भने मैले चाहिँ नर्सिङमा पनि हस्पिटलको म्यानेजमेन्ट अथवा मेट्रोन अथवा यो खालको जब पाउन सक्ने चान्सेस एकदम राम्रो रहेछ। र त्यो विषय नेपालमा पढ्न पाइन्छ कि पाइँदैन भनेर खोज्दै गएँ। खोज्दाखेरि चाहिँ मैले चित्त बुझ्दो कोर्स नपाएर मैले विदेशमा खोज्दा जाँदाखेरि फलाना देशको यो युनिभर्सिटी अथवा यो कलेजमा चाहिँ यसरी मैले पढ्न जाने सोच बनाएँ भनेर तपाईँहरूले त्यहाँनिर भन्न मिल्छ। त्यो भयो भने कन्भिन्सिङ हुन्छ। त्यस पछाडि गएर अब यो एकोमोडेसन एउटा एरेन्जमेन्ट पनि एसओपीमा उल्लेख गर्नु राम्रो मानिन्छ। यो चाहिँ स्पेसली अस्ट्रेलियाको केसमा एकदमै इम्पोर्टेन्ट मानिन्छ, किनभने अस्ट्रेलिया भनेको के हो भन्दाखेरि इस्युस एक्ट भनेर education service for overseas student भन्ने एउटा त्यहाँ कानुन छ। त्यो कानुनले के भन्छ भने अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा, त्यहाँको राइट्सलाई स्थापित गरेको छ। र त्यसले के भन्छ भने स्टुडेन्टहरू त्यहाँ आएर बस्दाखेरि उनीहरू चाहिँ कुनै पनि प्रकारले अप्ठ्यारोमा नपरुन् भनेर यो एसओपीमा पनि यो कुरा चाहिँ मेरो यो यो ठाउँमा गएर बस्न सक्ने अवस्था छ अथवा म यहाँबाट जान्छु अनि यसरी यसरी बस्छु भनेर उसले आफ्नो एकोमोडेसनको एरेन्जमेन्ट पनि त्यहाँनिर उल्लेख गर्नुपर्ने छ। यो सबै देशमा जरुरी छैन। युके, न्युजिल्यान्ड, अस्ट्रेलिया र न्युजिल्यान्डले चाहिँ यो कुरालाई अलिकति बढी फोकस गर्छ है। अनि कहाँ बस्ने, कसरी बस्ने, त्यो कुरा पनि कतिपय इन्स्टिट्युसनले त उसले टेलिफोन नम्बरहरू पनि माग्छ, ल तिम्रो त्यहाँ फलाना ठाउँमा बस्छौ भने त्यसको टेलिफोन नम्बर पनि देऊ भन्नसम्म पनि भनेको हुनसक्छ। त्यसो हुँदाखेरि यो अस्ट्रेलियाको केसमा चाहिँ अलिकति इम्पोर्टेन्ट मानिन्छ। अब अर्को यो अहिले जुन छ हामीले देखाउँदैछौँ यो future career prospect after completion of यो स्टडी। यो अहिले जतिसुकै भनिए पनि हामीले जति कुरा गऱ्यौँ यी सबै कोर्सहरूको तुलनामा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यही नै हो। हामीले यो कोर्स पढिसके पछाडि के के गर्छौँ त अब त्यहाँ बसेर? जस्तो हामीले कतिपय कुराहरू के हुन्छ भने अब देशै पछिको आफ्नो आफ्नो नियम हुन्छन् र प्रायः देशहरूले 1 वर्ष अथवा 2 वर्ष पढिसके पछाडि चाहिँ स्टुडेन्टलाई त्यो देशमा बस्ने अनुमति दिन्छ, जसले चाहिँ त्यो अनुमति भनेको के हो भने धेरैले पोस्ट स्टडी वर्क भन्छ, कसैले के भन्छ होइन, कसैले ग्रेजुएट भिजा भन्छ, विभिन्न देशको आफ्नो आफ्नो नियम छ। त्यसको उद्देश्य के हो भने कुनै पनि एउटा विदेशी विद्यार्थी त्यो देशमा आएर पढिसके पछाडि यो किताबी नलेज मात्रै लिएर नफर्कियोस्, आफूले पढेको विषय त्यहाँको इन्टरनेसनल लेभलको कुनै पनि ठाउँहरूमा काम गरेर एउटा इन्टरनेसनल लेभलको एक्सपिरियन्स पनि लिएर फर्कियोस् भनेर चाहिँ त्यो व्यवस्था गरिएको हुन्छ। र त्यो कुरा पनि अब यो फ्युचर करियर प्लानमा त्यो कुरा उल्लेख गर्नु जरुरी हुन्छ। यसले के भन्छ भने त्यो कोर्स त्यो कुरा त्यहाँ उल्लेख गर्ने। उल्लेख गरिसके पछाडि उसले चाहिँ तपाईँलाई मतलब त्यो आफूले पढेको कोर्सको एक्सपिरियन्स दिन्छु, त्यो एक्सपिरियन्स नेपालमा ल्याएर म यसरी युज गर्न सक्छु भन्ने तपाईँले अलिक राम्रो तरिकाले लेख्न सक्नुभयो भने त्यसको चाहिँ एउटा कन्भिन्स गर्ने, नेपाल फर्किन्छ, फर्किन सक्ने रहेछ भन्ने आधार त्यहाँबाट क्रिएट गर्न सकिन्छ। त्यसै गरेर त्यो कोर्स किन पढिसके पछाडि चाहिँ नेपालमा आएर के गर्छु भन्ने कुराको एकदम कम्प्लिट पिक्चरहरू त्यहाँनिर देखाउनुपर्छ। फर इक्जाम्पल डकुमेन्ट सहित है, मैले एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जस्तो कुनै कुनै स्टुडेन्टहरूको के हुन्छ भने म एकदम पढ्न ट्यालेन्ट हुन्छन्, तर उसको फ्यामिली फाइनेन्सियल ब्याकग्राउन्डमा चाहिँ अलिकति कमजोर भएको कारणले काका अथवा मामाहरूले पनि स्पोन्सर गर्नुपर्ने हुनसक्छ। त्यस्तो केसेसमा पढ्न जान्छ, उहाँ गएर त्यसले डिग्री पनि सक्छु भन्छ, नेपालमा आएर चाहिँ एउटा ठुलो कलेज खोल्छु भनेर उसले भन्छ भने हो त्यहाँ अलिकति कन्भिन्सिङमा हुनसक्छ। त्यो पार्टलाई हामीले के ध्यान दिनुपर्छ भने म नेपालमा आएर म्यानेज गर्न सक्छु भन्ने कुरा हो। किनभने त्यसको फाइनेन्सियल ब्याकग्राउन्डको हिसाबले पनि कलेज खोल्ने इन्भेस्टमेन्ट गर्न सक्छ सक्दैन, तर बिना चौधरीको छोराले त्यही कुरा लेख्यो भने त्यो त एकदमै सही हुनसक्छ। त्यसर्थले यो करियर प्लान आफूले पढेको कोर्सबाट प्राप्त गर्ने स्किल नेपालमा आएर कसरी युज गर्छु भन्ने कुरा त्यहाँनिर प्रष्ट हुनुपर्छ, जसको कारणले यो ओभरअल एसओपीबाट तपाईँको चाहिँ नेपाल फर्किन्छु, पढिसकेपछि फर्किन्छु भन्ने आधार चाहिँ यहाँनिर क्रिएट हुन्छ। यसको मतलब तपाईँहरूले यो पनि नसोच्नु होला पढिसकेपछि नेपाल फर्किन्छन् 100%, अहिलेसम्म त्यस्तो त लाग्दैन, फर्केको छैनन्, फर्किनै पर्छ भन्ने कुरा हो होइन, तर यो लिगल प्रोभिजनको लागि, भिजा प्रोभिजनको लागि चाहिँ यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। त्यस पछाडि गएर अर्को मैले अहिले जोडिसकेँ यो कुराहरू है, नेपाल फर्किने आधारहरू, होम कन्ट्री फर्किने आधारहरू, त्यसमा चाहिँ तपाईँको अलिकति फ्यामिली टाईहरू पनि चाहिन्छ। जस्तो मेरो परिवारका सदस्यहरूको विषयवस्तुहरू को को हुनुहुन्छ, उहाँहरूसँग के कारणले नेपाल फर्किने आधार, एउटा परिवार पनि नेपाल फर्किने आधार हो, त्यो कुरा त्यहाँ जोड्न जरुरी छ। र त्यसले पनि तपाईँको चाहिँ त्यो स्टुडेन्टहरू नेपाल फर्किन्छु भन्ने कुरा आधार देखाउँछ, जसबाट भिजा ग्रान्ट हुने सम्भावना म्याक्सिमम हुन्छ। अनि त्यस पछाडि रिटर्न अन इन्भेस्टमेन्ट भनेको तपाईँले आफूले त्यहाँनिर यो फाइनेन्स जस्तो यति पर्सेन्ट यति पर्सेन्ट मलाई नाफा हुन्छ त्यस्तो खालको लेख्नु पर्दैन, तर आफूले लगानी गर्दाखेरि मैले यति यति लगानी हुन्छ मेरो त्यहाँ पढाइसक्दा, त्यो फर्किसके पछाडि म नेपालमा यति जति पैसा पाउन सक्ने चान्सेस हुन्छ र यो हिसाबले चाहिँ अलिकति सहज हुन्छ भन्ने कुरा गर्नु पऱ्यो कि। त्यो भएर त्यो लेख्दाखेरि चाहिँ स्टुडेन्टले के गर्नु पऱ्यो भने मैले होइन मेरो परिवार के अरे यति इन्भेस्ट गरेको छु, नेपालमा आइसके पछाडि त्यो कोर्स गर्दाखेरि अहिले नेपालमा पढेका मान्छेहरूको जबको रेसियो हेर्ने भने तिनीहरूले यति यति पर्सेन्ट चाहिँ यति स्यालेरी यति मासिक रूपमा खाइरहेका छन्। यदि म अस्ट्रेलिया अथवा युके अथवा अमेरिका अथवा कहीँ कुनै पनि देशमा गएर फर्केर पढेर आएँ भनेदेखि मेरो स्किल यो हुन्छ, उनीहरूभन्दा म यस अर्थले कम्पिटेटिभ हुन्छु, उसले त 50 लाख मात्रै खान्थ्यो, 50,000 मात्रै खान्थ्यो, म त 1 लाख खान्छु भन्न सक्ने त्यहाँ तागत त्यसले देखाउँछ। र त्यो 1 लाख रुपियाँ मासिक खाएँ भने मैले यति वर्षमा चाहिँ मेरो आफ्नो इन्भेस्टमेन्ट रिटर्न गर्छु, रिगेन गर्छु, त्यस पछाडि त मेरो लाइफ मलाई इजी गर्नु के अरे चलाउनलाई नेपालमा चाहिँ सहज तरिकाले सहज हुन्छ, इजी हुन्छ। यस अर्थले पनि मेरो आफ्नो पढाइमा गरेको इन्भेस्टमेन्ट म नेपाल फर्किसकेपछि ल्याएर आएर मैले स्किललाई यहाँ युज गरेर मेरो एक्सपर्टिजलाई यहाँ युज गरेर म यसरी चाहिँ फाइदा लिन सक्छु, मेरो करियरलाई यसरी हेल्प हुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर तपाईँहरूले उल्लेख गर्नु पर्यो। फाइनेन्सियल एरेन्जमेन्ट यो भिजा पार्ट र फ्यामिली क्यापासिटीमा एकदम इम्पोर्टेन्ट हुन्छ। यसले के गर्छ भने कुनै पनि स्टुडेन्ट त्यहाँ अस्ट्रेलिया जाँदाखेरि मेरो परिवारले मलाई यसरी यसरी चाहिँ इन्कमबाट, यो लोनबाट, यो आम्दानीबाट यसरी सपोर्ट गर्नुहुन्छ, मेरो घरको फाइनेन्सियल अवस्था यस्तो यस्तो छ, यस अर्थले तिम्रो देशमा पढ्ने चाहिँ खर्चको व्यवस्थापन गर्न सक्ने मेरो परिवार एकदम सक्षम छ भन्ने कुरा देखाउनलाई यो प्याराग्राफ एकदम इम्पोर्टेन्ट हुन्छ। र अहिले हामीले राखेका पार्टहरू फरक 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 चाहिँ तपाईँको प्याराग्राफमा लेख्नुपर्ने हुन्छ र कुनै प्याराग्राफ लामा पनि हुन्छन्, कुनै प्याराग्राफ एकदम छोटा हुन्छ, कुनै इम्पोर्टेन्ट हुन्छन्, कुनै चाहिँ त्यहाँनिर राख्नु मात्रै पर्ने पनि हुन सक्छन्। नर्मली एसओपीमा यो कुरा उल्लेख गर्नु जरुरी छ। यदि कोही मान्छे विदेश गएको छ भने अथवा उसले कुनै देश ट्राभल गरेको छ, उसको पासपोर्ट युज भइसकेको छ भने एकदमै इम्पोर्टेन्ट हुन्छ इमिग्रेसन हिस्ट्री। इमिग्रेसन हिस्ट्री यो चाहिँ भिजा प्रयोजनको लागि सबभन्दा इम्पोर्टेन्ट पार्ट हुनसक्छ। अघिका कुराहरू युनिभर्सिटीका कुराहरू हुन सक्छन्, तर भिजाको पार्टले यो इमिग्रेसन हिस्ट्रीलाई एकदमै धेरै इम्पोर्टेन्ट हेर्छ। इमिग्रेसन भनेको के हो? कुनै पनि विद्यार्थी अथवा कुनै पनि व्यक्ति कुनै देशमा ट्राभल गरेको छ, त्यसको उद्देश्य के थियो, त्यो उद्देश्य यहाँ झल्किन्छ।
विद्यार्थी भिजा भनेको आफूले पढुन्जेलसम्म पाउने बस्ने सर्ट टर्मको भिजा हो, सर्ट टर्म भिजा हो। र त्यो सर्ट टर्म भिजा प्राप्त गरुन्जेलसम्म त्यहाँ बस्न सक्छ, त्यस पछाडि फर्किन्छ भन्ने आधार देखिनुपर्छ। र यदि कोही व्यक्ति कुनै देश पहिले भनौँ न पिआरका लागि एप्लाई गरिसकेको छ, कुनै देशमा ऊ नेपालबाट अर्को ठाउँमा स्थायी बसोबासका लागि ट्राई गरिसकेको इमिग्रेसन छ, अथवा कुनै देशमा ऊ भिजिटमै गयो तर एउटा सर्टेन भिजा पिरियडभन्दा बढी ओभरस्टे छ भने त्यस्ता केसेसहरूमा भिजा रिजेक्सन हुने चान्सेस एकदम हाई हुन्छ। त्यसर्थ इमिग्रेसन हिस्ट्री एकदम जरुरी इम्पोर्टेन्ट पार्ट हुन्छ, जुन कुरा त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अर्को लास्टमा चाहिँ यो सबै देशमा पर्दैन र अस्ट्रेलिया न्युजिल्यान्डको केसमा चाहिँ उनीहरूको इमिग्रेसन रुलहरूको बारेमा पनि जानकारी चाहिँ राखेको हुनुपर्छ। जानकारी त्यसको नियमहरू के के छन्, इमिग्रेसन रुलहरू के हुन्छन् स्टुडेन्ट भिजाका लागि भन्ने कुराहरू चाहिँ त्यहाँनिर इमिग्रेसनको वेबसाइटमा हुन्छ र त्यो कुरा तपाईँको काउन्सिलरले पनि तपाईँलाई गाइड गर्छ, त्यो कुरा पनि त्यहाँनिर उल्लेख गर्नुपर्ने हुनसक्छ। यो भयो एउटा सर्ट तपाईँहरूलाई कसरी एसओपी लेख्ने र एसओपी किन लेख्ने, एसओपीको के अर्थ हुन्छ भन्ने कुराहरूको एउटा हामीले सामान्य जानकारी दियौँ। यसका लागि तपाईँहरूले हाम्रो ओली एन्ड एसोसिएटको वेबसाइटमा जानुहोस् होइन। यहाँनिर मिडिया भन्ने हाम्रो एउटा कोलम छ ओली एन्ड एसोसिएटको वेबसाइटमा। यहाँ ब्लग भन्ने छ, यो ब्लगमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी एसओपी लेख्ने, भिजाका रुलहरू के हुन सक्छन् भन्ने कुराहरू त्यहाँनिर हामीले राखेका छौँ। तपाईँहरूले हाम्रो वेबसाइटलाई भिजिट गर्नुहोस् र तपाईँहरूलाई कुनै पनि त्यतिखेर वेबसाइट भिजिट गर्ने क्रममा कुनै त्यस्तो भनौँ न तपाईँहरूलाई चाहिँ कुनै क्वेसन्सहरू मनमा आयो भने तपाईँहरूले हामीसँग सोध्न सक्नुहुन्छ। यो सामान्य जानकारी भयो। अब यहाँहरूका केही क्वेसन्सहरू छन् भने हामी
Thank you, Raj sir, for the presentation. Just एउटा कुरा I want to add up, SOP भनेको हार्ड एन्ड फास्ट हुँदैन, यो एउटा तपाईँको स्टोरी हो होइन। सो यो एउटा
हाम्रो हरिहर सर पनि जोइन भएको छ हुनुहुन्छ होइन अहिले?
I'm not sure.
Yeah.
Okay, Harihar sir, if you have any topics or any things to add, please go on.
Additions.
Okay. Thank you very much, Yuvraj sir, and thank you very much, Vivek sir, and very, very good morning to our beloved students. अनि almost SOP को importance and how to SOP भन्ने कुरा सबै युवराज सरले छर्लङ्ग बनाइदिनु भयो तपाईँहरूलाई। र पनि कुनै पनि अब जस्तै अहिले अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड कुनै पनि देशमा हामी एज अ स्टुडेन्ट पढ्न जाँदाखेरि हामीले हाम्रो statement of purpose logically present गर्नुपर्छ। त्यो राइट त्यो लेख्नको लागि ओभरनाइट हुँदैन। अघि विवेक सरले अलिकति इम्पोर्टेन्स बताइदिइहाल्नुभयो। यसलाई your SOP should be on the basis of your independent research. Before writing any SOP, you have to work hard in research. So अब यस्तो हुँदाखेरि अघि युवराज सरले मैले सबै सुने, युवराज सरले पुरै बताइदिनु भएको छ। त्यसैलाई फलो गर्दाखेरि you will be able to write a perfect SOP. तर के हो भन्दाखेरि कुनै पनि SOP, any SOP should not be copied from others. अरूबाट कपी गरेको एसओपी त्यो तपाईँको इन्डिपेन्डेन्ट रिटन हुँदैन। त्यही भएर तपाईँको आफ्नो स्टेटमेन्ट अफ पर्पोज आफ्नै खालको स्टोरी हुन्छ। त्यो एउटा अघि विवेक सरले भन्नुभयो, स्टेटमेन्ट अफ पर्पोज भनेको it is your story, what you did, what you are doing and what you are going to do, what you studied, what you are going to study should be related each other. यो अघि सबै कुराहरू बताइसक्नु भएको छ, यसलाई राम्रोसँग ध्यान दिनु होला। अनि अब यो पनि नसोच्नु होला तपाईँहरूले लेखेको स्टेटमेन्ट अफ पर्पोज त्यो फुल एन्ड फाइनल हुँदैन। हामीसँग तपाईँहरूले एप्लिकेसन गर्दाखेरि यो 1, 2, 3, 4, 5 स्टेजमा यो भेरिफाई हुन्छ। यसको इम्पोर्टेन्स यति हुन्छ कि तपाईँलाई हामीले we will make you write any statement of purpose and we will go on editing and we will go on checking and correction, अनि बल्ल त्यसलाई हामीले फर्मेटमा ल्याएर अनि बल्ल त्यो फाइनल हुन्छ। त्यसो भन्दैमा अब तपाईँहरूले कामै गर्न नपर्ने, लेख्नै नपर्ने होइन। पहिला चाहिँ हाम्रै स्टुडेन्टले आफ्नो रिसर्चको बेसमा चाहिँ स्टेटमेन्ट अफ पर्पोज लेखिन्छ र बल्ल हामीले त्यसलाई चाहिँ हामीले त्यसको करेक्सन गर्ने, त्यसलाई पुगे नपुगेको भन्ने यी कुराहरू हुन्छ। र स्टेटमेन्ट अफ पर्पोज भनेको अब यो कतिले जेनरिक लेखेको हुन्छ, त्यो कपी गरेको हुन्छ, त्यो पहिलो त युनिभर्सिटी कुनै पनि इन्स्टिट्युसनले एक्सेप्ट गर्दैन होइन। त्यस कारणले गर्दा यो एउटा तपाईँले भिजालाई, तपाईँले युनिभर्सिटीलाई एउटा कन्भिन्स गर्ने एउटा माध्यम हो। तपाईँ के पढ्नुभयो नेपालमा, नेपालमा किन नपढ्ने र अस्ट्रेलिया अथवा अरू कुनै कन्ट्रीमा किन पढ्न जाने र नेपालमा त्यही कोर्स एभाइलेबल छ कि छैन, हुँदाहुँदै तपाईँ त्यहाँ किन पढ्न जाने र त्यो युनिभर्सिटीमै किन पढ्ने भन्ने कुरा यो कम्पेरिजनहरू गर्नुपर्छ। यो कम्पेरिजन यत्तिकै हुँदैन। सो कम्पेरिजन गर्नको लागि त तपाईँले ती पर्टिकुलर युनिभर्सिटी, पर्टिकुलर कन्ट्रीहरूको बारेमा रिसर्च गर्नु पर्यो। अब रिसर्च गर्नको लागि you don't have to go to anywhere, you just get it all the information in the respective websites. So यति हो कि तपाईँसँग एउटा will power हुनु पर्यो, तपाईँसँग एउटा thirst of study, thirst of research हुनु पर्यो। यी धेरै कुराहरू तपाईँसँग हुनुपर्छ र बल्ल एउटा पर्फेक्ट अथवा एउटा रिजनेबल स्टेटमेन्ट अफ पर्पस बनिन्छ। ल, यही नै हो। अहिले धेरै कुरा बताएर, अहिले धेरै कुराहरू मैले भनेर, अरू सरहरूले भनेर you will be more confused. So it goes stage by stage. त्यही भएर all the best all of you.
So
यति भन्दै मैले अहिले मेरो कुराहरू राखेँ र फर्दर के छ हाम्रो, let it start. Thank you very much.
So thank you, Hari sir.
Okay.
Thank you, Rasa. Let me please introduce Ms. Anushka Shrestha. So she's our representative for Australian Catholic University. We've introduced her before as well. And she's worked in the admissions team as well. She has insights on what an institution expects you to write in an SOP. So Anushka, the floor is yours, please.
First केही क्वेसन्सहरू राख्नु भएको छ। हामी यो अनुष्काजीको सानो तपाईँहरूलाई एडभाइस पछाडि तपाईँहरूको क्वेसन्सको बारेमा हामी डिटेलमा फेरि कुरा गर्नेछौँ है त।
Awesome. Thank you, everyone. Good morning. एकदमै ठुलो जमात भएको छ हाम्रो। It's very great to see early morning एकदमै enthusiastic पिपलहरूको बन्च देख्दाखेरि। अहिले हामी यस्तो टाइममा छौँ कि सबैजना अनसर्टेन्टीले नै धेरैजनालाई खाइसकेको छ होइन। सो the fact that तपाईँहरूले यति एक स्टेप लिएर आफ्नो फ्युचरको लागि हेरिरहनु भएको छ भनेदेखि चाहिँ I can tell that I am amongst a very proactive bunch. So as introduced earlier, I am the regional manager for Nepal. म चाहिँ ACU को नेपाल अपरेसन्स हेर्छु, तर त्यसबाहेक म चाहिँ ACU कै अलमनाई पनि हो। 2014मा मैले चाहिँ ब्याचलर्स इन कमर्स अकाउन्टिङ मेजरमा नर्थ सिडनी क्याम्पसबाट पढेँ। ACUमा पहिला 2 वर्ष काम पनि गरेँ। So both sides of the counter experience गरेको छु जस्तो लाग्छ। अहिले तपाईँहरू जुन सिचुएसनमा हुनुहुन्छ, डकुमेन्टेसन रेडी गरिरहेको हुन्छ नि, अब बाहिर जाने कस्तो होला के होला भनेर, I've been in those shoes before, so I can really relate. एसओपीको कुरा गर्दाखेरि चाहिँ मैले एक दुईवटा कुराहरू भन्न चाहेँ, जुन चाहिँ मैले अहिले जोइन हुँदा पनि धेरै कुराहरू सुनिरहेको थिएँ कि it's your story. One लाइनमा भन्नुपर्दा that really is it. What I'd like to say is हामीले नेपाली एजुकेसन सिस्टममा पढ्दै जाँदाखेरि अफन टाइम्स मिडियाले हामीले इन्डियन मिडिया र युएस मिडिया हामीले हेरिरहेको हुन्छौँ। सो हामी त्यो तरिकाको एजुकेसन एक्सपेक्ट गर्छौँ होइन, जहाँ चाहिँ तपाईँले ठक्क पढ्नुभयो, एकदमै it's very merit based, academic essays लेख्ने हुन्छ। सो त्यो टाइपको मेन्टालिटी, त्यो टाइपको अन्डरस्ट्यान्डिङ हुन्छ हाम्रो। अस्ट्रेलियाको प्रोसेसिङ सिस्टम चाहिँ अलिकति डिफ्रेन्ट हुन जान सक्छ, not just the application process but त्यहाँ पुगेपछिको जर्नी पनि। फर इक्जाम्पल, तपाईँहरू कतिजनाले if you are applying to other countries as well, के हुन्छ भने एकदम एकाडेमिक एसे लेख्नुपर्ने हुन्छ कि आफ्नो पढाइको बारेमा मात्रै लेख्नुपर्ने हुन्छ, आफू किन राम्रो छु भनेर लेख्नुपर्ने हुन्छ। अस्ट्रेलियाको एप्लिकेसनमा चाहिँ तपाईँले यो स्टेटमेन्ट अफ पर्पस चाहिँ it is more about justifying that you are a genuine temporary entrant. So त्यो डिफरेन्स चाहिँ हामीले कुनै पनि क्वेसन आन्सर गर्दाखेरि क्वेसन बुझ्नु जरुरी हुन्छ नि त। तपाईँले आन्सर जति नै राम्रो लेखे पनि if it doesn't answer the question, it's not the right answer भनेको जस्तै why are you writing the statement of purpose भनेर बुझ्नु चाहिँ जरुरी छ।
While I was applying as well, म अलिकति कन्फ्युज हुन्थेँ कि because कति कन्ट्रिजमा चाहिँ, like I said, the essay is all academic. It is about saying कि म कतिको खतरा मान्छे हो भनेर। In the statement of purpose, it is really as the word itself says, होइन, what is your purpose? तपाईँले खासमा गर्न के खोज्नु भएको, जान किन खोज्नु भएको भनेर चाहिँ it's an essay. तपाईँहरूलाई एकदमै धेरै गाइडेन्स अलरेडी भइ नै सकेको छ होइन। एसियुमा पनि तपाईँहरूले जोइन गर्नु हुँदाखेरि as soon as you get your provisional offer, तपाईँहरूले प्रोभिजनल अफर पाउनु भएपछि एउटा लाइन बाई लाइनको गाइडलाइन नै पाउनुहुन्छ कि what are the things you're supposed to address भनेर। एउटा पर्टिकुलर टाइपको एसे अथवा एउटा पर्टिकुलर टाइपको SOP. May I please request the host to mute everybody, please, because I can hear a little bit of feedback. Thank you. एउटा पर्टिकुलर खालको एसे भयो भने चाहिँ भिजा लाग्छ है, सो भिजा लाग्ने खालको एसे लेख्नु पर्यो भनेर त्यो अप्रोचबाट होइन कि, एज भेरी राइटली मेन्सन हामीभन्दा अगाडि को स्पिकर I think हरिहरजी हुनुहुन्थ्यो, it is your why. तपाईँहरूले यति धेरै आफ्नो रिसोर्सेस लागेर बाहिर पढ्न जानुहुन्छ होइन त, not just financial resources, तपाईँहरूको टाइम, एनर्जी, एफर्ट सबै चिज लागेर गएपछि ए म किन जाँदैछु, त्यो वाइ चाहिँ क्लियर हुन एकदमै जरुरी हुन्छ कि। सो त्यो वाइ किन क्लियर हुन जरुरी हुन्छ भन्दाखेरि when there will be tough days, studying abroad आफ्नै च्यालेन्जेस हुन्छ, there will be those maybe those down days. त्यो डाउन डेजमा तपाईँले म किन आएको, एक्चुली मैले गर्न के खोजेको, those are the whys that lift you up. त्यही भएर it has to be your absolutely your own story, and then you have the experts जसले चाहिँ तपाईँको आफ्नो स्टोरीलाई करेक्टली आर्टिकुलेट गर्न, तपाईँकै थट्सलाई चाहिँ कसरी करेक्टली भन्न खोजेको मेसेज, तपाईँले भन्न खोजेको मेसेज चाहिँ पुट अक्रस होस् है भनेर वर्डिङ्स मिलाउनु होला होइन। त्यसरी चाहिँ there that help. So what I would really like to say is there is a clear checklist. हामी कतिचोटि देख्छौँ कि चेकलिस्ट क्लियर हुँदा हुँदै पनि there is like one point that you completely miss. त्यो त रमाइलो भएन नि त। You guys work so hard to prepare all the documentation, everything. So भनेकै कुरा लेखेकै कुरा मिस आउट हुँदाखेरि अलिकति बोर हुन्छ नि। You got to go back and forth. At ACU we go back twice for a revised statement of purpose कि यो पोइन्ट मिस भयो है भनेर भनिसकेपछि चाहिँ तपाईँले फेरि पनि त्यो पोइन्ट एड्रेस गर्नु भएन भने त भनेपछि पनि नगरेपछि त किन हुन्छ नि, बुझ्न नसक्नु भयो कि भन्ने आउन जान सक्छ नि त questions. So I'm just going to quickly share my screen out here about ACU को स्टेटमेन्ट अफ पर्पसको टेम्प्लेट चाहिँ होइन, तपाईँहरूले त्यसमा नै सबै चिज एड्रेस गर्नुपर्ने हुन्छ। But at the end of the day, guys, it is really about asking yourself, ए अन्त है म खासमा किन अस्ट्रेलिया गइरहेको, हुन्छ नि मेरो त्यहाँ फलाना फलाना रिलेटिभ भएर त हो, तर मेरो एक्चुअल रिजन चाहिँ के हो, मैले एक्चुअली साँच्चै के अरू रिसर्च गरेको छु। सो यो स्टेटमेन्ट अफ पर्पस लेख्ने न्युले चाहिँ एकदम रिफ्लेक्सन चाहिँ गराउँछ जस्तो लाग्छ। नत्र भए एकदमै एकदमै फलाना जानुभयो त्यही भएर म पनि गएँ, यस्तो जानु मन लागेर गइदिएको भन्ने टाइपको आउन सक्छ नि त। But that is really not being very responsible towards your own future. So answering these questions that the SOP asks you to, you actually become very much responsible for yourself, and it gives you a very good chance to ask yourself those important questions. भोलि गएर तपाईँको इन्टरभ्यू होला, इन्टरभ्यू पास गर्नको लागि मात्र पनि होइन, तर you know the answers to the important questions कि मैले यत्रो ठुलो डिसिजन, यति धेरै फाइनेन्सियल रिसोर्सेस, एफर्ट लगाएर यत्रो ठुलो डिसिजन चाहिँ किन लिइरहेको छु त भनेर आफूले आफूमै कन्फिडेन्स दिलाउने बाटो नै हुन जान्छ। I'm quickly going to share my screen, but the host has disabled participant screen sharing. Can I request to be host?
I will make you the host, and I guess now you can share.
I can. Thank you. Up. Where am I? Okay, so that is me. No, so you right. So you guys can see the statement of purpose, eh,
Yes, we can.
Yes, thank you.
Yeah, we See it.
So it is basically एउटा एकदमै essay format मा हुन जान्छ हैन, अनि त्यसपछि it starts with your personal information. It starts धेरै ग्यापको पनि कुराहरू आउँछ। सो म एक्चुली सरसर्ती यो स्टेप्सबाट जान्छु, जुन चाहिँ I'm sure तपाईँहरूले भर्खर पनि गइसक्नु भएको होला। It is your personal information. कुनै ग्याप छ भनेदेखि धेरैजना आत्तिनुहुन्छ कि ए भिसा पाउँदैन भनेर। It's not a straight black and white answer. तपाईँले त्यो ग्यापमा गर्नु के भयो त? जस्ट because तपाईँले ल अलिकति ब्रेक लिन खोज्नु भयो अरे, कन्फ्युजन भयो अरे, त्यसको मतलब के तपाईँले आफ्नो पर्सनल ग्रोथको सपनै छाड्नु पर्ने हो त? पक्कै पनि होइन नि। You just need to be able to explain कि what you did भनेर as genuinely as you can. Why have you chosen to study in Australia? त्यसपछिको questions चाहिँ मलाई rather than to convince the immigration department, it is really about asking yourself those very important questions. Right, why did I choose to study in Australia? And why ACU in particular? We do have A few hot points जसले चाहिँ एसियुलाई एकदम पपुलर चोइस बनाउँछ नै, होइन? It is the affordability. अफोर्डेबिलिटीसँग balance जुन चाहिँ गरिन्छ, क्वालिटी अफ एजुकेसन, क्याम्पसेस सबैतिर छ, but they have to be your genuine answers. Why have you chosen the proposed course of study? This is so important. के के पढ्ने थाहा नभएर मैले बिकम गरेँ भन्ने खालको त्यस्तो त एटिट्युडहरू भएन नि त, होइन? Because you, again, I will say you guys are putting in so much resources. I know I did. यति धेरै पैसा, टाइम, मेहनत लगाएर गरिरहेको छ भनेदेखि आफूले आफूलाई क्लियर चाहिँ होस् यो why do I want to study this भनेर। एउटा मैले यता पोइन्ट एड गर्न खोजेँ। I applied when I was 18, होइन? अनि I'm sure यता हामी कतिजना ग्रेजुएटको लागि अप्लाई गर्न चाहनुहुनेहरू होला, पोस्ट ग्रेजुएटको लागि। मलाई एउटा क्वेसन चाहिँ के लाग्थ्यो भनेदेखि, I don't know तपाईँहरूलाई पनि लाग्छ, I'm just 18, how the hell am I supposed to know what do I want to do? यो एकदम धेरै एक्सपेक्टेसन भएन एउटा 18 वर्षको मान्छेबाट राख्नको लागि कि हुन्छ नि कुन जब गरेर कति तलब पाउँछु सम्मको थाहा हुनुपर्ने रे भनेर मलाई त्यस्तो लाग्थ्यो कि this is expecting too much. How is an 18-year-old supposed to know this much in life? त्यति त क्ल्यारिटी आएकै हुँदैन भन्दाखेरि it's not wanting to know कि ए तपाईँलाई ठ्याक्कै थाहा छ what you want to become in life भनेर, तर सेन्स अफ डिरेक्सन चाहिँ देखिनुपर्छ। Why have you chosen it? मलाई कुन डिरेक्सनमा लाग्नु छ त्यसैले मैले यो चुज गरेको भनेर। It is not really asking कि oh, you need to be absolutely sure and you need to promise me that you're going to get this position भन्दा पनि you really have to show that, you know what, I am an adult and I am able to see the direction that I'm going through र मेरो लाइफको गोलतर्फ जानको लागि चाहिँ यो अलाइन हुन्छ, त्यसैले मैले तपाईँलाई चुज गरेको हो, rather than please take me वाला अप्रोचको सट्टा नि, होइन, you know what, मेरो गोल्स र ड्रिम्समा नि अस्ट्रेलिया अलाइन हुन्छ, मेरो एम्स र गोल्समा एसियु अलाइन हुन्छ, मेरो गोल्स र ड्रिम्समा यो पर्टिकुलर कोर्स अलाइन हुन्छ, त्यही भएर मैले गर्न खोजेको भन्ने एटिट्युडले, भन्ने पर्सपेक्टिभले चाहिँ अगाडि जानुहोस् भनेर म सजेस्ट गर्छु। कोर्स अफ स्टडी, त्यसपछि relevance of your education. See, at times तपाईँले चुज गर्नुभएको कोर्स अलिकति स्टेप अप होला कि एउटा डिफ्रेन्ट लाइनमा जान खोज्ला, होइन? It's not really एकदमै अलाइन्ड नहोला, but then again it is about explaining about why you made that change भनेर। Expected career outcome. Again, these are questions that help you as young adults understand कि okay, आफूलाई career counseling जस्तो पनि हुन जान्छ यो SOP writing चाहिँ। Then there are the main points that especially ties to your own home country, जुन चाहिँ तपाईँहरूलाई थाहा छ कि GTE भनेकै genuine temporary entrant check हो। As a university, as an institution, हामीले के हेर्छौँ भनेदेखि तपाईँले जेन्युनली नै टेम्पोररीली पढाइको लागि मात्र आउन खोज्नु भएको हो। सो तपाईँको घरमा होम टाइज चाहिँ कस्तो छ त भनेर तपाईँले आफूले त्यो एक्सप्लेन गर्नुपर्ने भइहाल्यो, होइन? त्यसपछि एनी अदर इस्युज भनेर भयो, यसमा कुनै पनि कभर गर्न नसकेको चिजहरू चाहिँ you would cover it. So that is, it seems very basic, होइन? It seems like a very पहाडको कुरा पनि, ओ एसओपी लेख्यो भने भिजा आउँदैन, but take the approach, guys. एकचोटि हुन्छ नि, you've got to write a lot of drafts, जुन चाहिँ अस्ति पनि अघि पनि भनिहाल्नुभयो। Take this approach कि okay, I am answering these questions कि मेरो सपना, you are the focus, you are the main point. तपाईँको सपनामा चाहिँ कसरी अस्ट्रेलिया अलाइन हुन्छ, कसरी यो युनिभर्सिटी अलाइन हुन्छ, कसरी यो कोर्स अलाइन हुन्छ भनेर तपाईँले सर एक्सप्लेन गर्ने मात्रै हो। त्यसपछि तपाईँलाई टेक्निकल एडजस्टमेन्ट्स गर्नलाई त you've got very capable counselors to help you on, but make it genuine. अनि त्यसपछि help yourself by writing and trying to address the SOP genuinely. तपाईँले सबभन्दा ठुलो हेल्प चाहिँ आफैलाई गरिरहनु भएको हुन्छ। So that is it from my side. If there's any questions that I could answer, how would you like to take this forward? I don't know who was moderating. Sorry, was it Vivek?
Yeah. So yeah, you can make me the host again. So yeah,
I don't think I can do that. But yep, all good. So any questions, guys?
you can. So yeah, thank you all the participants for staying this long. So if you have any questions, please, you can unmute yourself now, or you can just put it in the chat box. So there are a few questions. So the one is from Kusal. He asks, I intend to apply for a master's degree. So Yuvraj sir, which section should he focus more on? That's his question.
Okay कुशलजी, तपाईँले मास्टर्स डिग्रीको लागि जुन पिएचडी डिग्रीको लागि अथवा मास्टर्स डिग्रीको लागि जुन कुरा क्वेसन सोध्नु भएको छ, मास्टर्स डिग्रीको चाहिँ एउटा कोर्स वर्क हो, रिसर्च डिग्री पनि हुन्छ। रिसर्च डिग्री र पिएचडी डिग्रीको लागि एउटा छुट्टै पार्ट, जुन तपाईँ जुन उद्देश्यले रिसर्च गर्दै हुनुहुन्छ, जुन टपिकमा रिसर्च गर्दै हुनुहुन्छ, जुन युनिभर्सिटी अथवा कलेजमा रिसर्च गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको गाइडले नै तपाईँलाई धेरै कुराहरू गाइड गर्नुहुन्छ। तर जुन वर्क कोर्सको कुरा चाहिँ अघि हामीले भनेका जेन्युन पार्टहरू हुन्छन्। एनिवे, तपाईँ जुनसुकै कुराहरूलाई एसओपीमा उल्लेख गर्न चाहनुहुन्छ अथवा तपाईँको फोकस चाहिँ के हुनुपर्छ भने तपाईँ किन पढ्दै हुनुहुन्छ र त्यो पढ्ने कुरा तपाईँका लागि कति आवश्यकता छ। मेन कुरा यो इमिग्रेसनको पार्ट पनि हो र युनिभर्सिटीको पार्ट पनि हो। पिएचडी गर्ने स्टुडेन्टले तपाईँको PhD, why you want to do the PhD, अनि पिएचडी गरिसके पछाडि के हुन्छ, त्यो पिएचडीको डिग्री चाहिँ कहाँ अथवा कुन ठाउँमा तपाईँ युज गर्दै हुनुहुन्छ, युटिलाइज गर्दै हुनुहुन्छ, त्यो कुरा त्यहाँ उल्लेख गरिएको हुनुपर्छ, त्यो कुरा रिसर्च गरेको हुनुपर्छ। पिएचडी अथवा रिसर्च डिग्री भनेको चाहिँ जेन्युन कोर्स वर्कभन्दा डिफ्रेन्ट सेक्टर हो र त्यो कोर्सको चाहिँ स्पेसल्ली तपाईँ युनिट अथवा स्टडी रिसर्चसँग रिलेटेड हुन्छ भने यतापट्टि मास्टर डिग्री अथवा कोर्स वर्कसम्मको कुरा चाहिँ युनिभर्सिटीले पनि गाइड गर्छ, काउन्सिलरले पनि गाइड गर्छ र त्यहाँ चाहिँ तपाईँ पढिसकेपछि नेपालमा फर्केर तपाईँको करियरलाई त्यहाँ युज गर्छु अथवा त्यहाँ म बस्दिनँ भन्ने कुराहरूको इमिग्रेसनको पार्टलाई मध्यनजर गर्दै लेख्नुपर्ने हुन्छ। स्टुडेन्ट भिजा भनेको चाहिँ के हो भने ड्युरिङ your study तपाईँ त्यहाँ स्टे गर्न पाउनुहुने भिजा हो। त्यहाँ तपाईँले गएर इमिग्रेसनको कुराहरू, इमिग्रान्टका कुराहरू त्यहाँ तपाईँले उल्लेख गर्न मिल्दैन। दुईटै पार्टमा त्यो कुरा हुन्छन् भने त्यसका लिगल प्रोभिजनमा त्यो कुरालाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ भने तपाईँको रिसर्च टपिक चाहिँ के हो र रिसर्च टपिक कुन उद्देश्यका लागि तपाईँ गर्दै हुनुहुन्छ, यो युनिभर्सिटी वाइज गाइड गर्ने कुरा हुन्छ। र युनिभर्सिटीले पनि तपाईँलाई रिसर्च गर्दाखेरि अब कुनै कुनै युनिभर्सिटीमा तपाईँ आफूले खोजेको प्रपोजलहरू पास गर्नुपर्ने हुन्छ, कुनै कुनै युनिभर्सिटीमा तपाईँको चाहिँ गाइडले तपाईँलाई टपिक दिन पनि सक्छ, भनेपछि गाइडले पनि तपाईँलाई गाइड गरेको हुनसक्छ। त्यो पार्टले यी ओभरअल कुराहरूमा रिसर्च फोकस गर्दा तपाईँले स्टडीको पोइन्ट अफ भ्यूबाट नै चाहिँ पिएचडीको एसओपी राइटिङमा फोकस गर्नुपर्ने हुन्छ।
So thank you, Rasa. So any questions, particularly for Anushka? I understand she has allocated a minimal time, so I understand she has other agendas to address. So if there are any questions, I guess Anushka, you can leave. I assume there are no further questions for you.
All good. Well, wish you all the best. सबैजना जो अप्लाई गर्दै हुनुहुन्छ, take care of yourselves right now.
Yeah.
Very uncertain times, but we are looking optimistic, and I look forward to welcoming most of you at ACU as well soon. Thank you to the team for having me over.
Thank you, Anushka, so much. Thank you so much.
Bye.
Thank you. Thank you, Anushka.
Thank you, Anushka.
So yeah, I have a question asked to me personally.
Student, you can unmute yourself and then you can speak to us as well.
So Yuvraj sir, Hari sir, there's one question I have query related to master in chemistry. What are its requirements? So I assume requirements, you can consult us directly in the number provided above. तपाईँले तपाईँको नम्बर छोड्नुभयो भने we can give you a call back as well. So because this is a session just for SOP, I want to make it just for SOP rather than entry requirements. So students, केही questions are SOP related, so we are available.
अरू question Kushalji, म कुशलजीसँग के कुरा सोध्न चाहन्छु। कुशलजी, तपाईँले सोध्न खोज्नु भएको क्वेसन्सको आन्सर पाउनु भएको छ?
So if in any case, yes, he says yes. So in any case, you can drop in your number right now.
Thank you, thank you.
You can contact us in the numbers provided above. So one question, how to explain about this gap during COVID-19?
Okay,
Please, Hari sir or Yuvraj sir, please answer the question.
Harihar sir, please go ahead.
Because of COVID pandemic, we are all affected very badly. Not only us, whole world has been affected very badly. So there is no, we can easily explain the gap because during this pandemic, no one did nothing. So we just sat idle. It is automatically explained. So you don't have to do anything.
I guess the world stopped. So you can just explain it in such a way.
Yeah,
सबै नै बन्द
but
Yeah.
भएको छ होइन, हामी मात्र रोकिया होइनौँ, संसार नै रोकिया छ। So Yuvraj sir, you say.
संसार नै रोकिएको छ भन्दाखेरि यो ड्युरिङ this pandemic यसलाई ग्याप मानिँदैन, यसलाई ग्याप मानिँदैन।
तपाईँहरूले यदि त्यो बिचमा केही गर्नुभएको छ भने त्यो कुरा त्यहाँ खुलाउन सक्नुहुन्छ अथवा त्यहाँ तपाईँहरूले आफ्नो स्टोरी पनि केही एड त गर्न सक्नुहुन्छ, त्यो गर्दाखेरि बेटर हुन्छ। तर यसकै पर्टिकुलर यही कोभिडकै कारणले चाहिँ मेरो भिजामा ग्याप हुने हो कि अथवा चाहिँ यो नै मेरो यो पार्टै चाहिँ म ब्ल्याङ्क हुने हो कि, यो चाहिँ तपाईँहरूले चिन्ता लिनु पर्दैन।
Definitely, it is best to show that you have been productive. I guess that is always useful. So,
अरू कोही हुनुहुन्छ? मेरो कुशलजीलाई चाहिँ मेरो special yeah, please go ahead.
hello,
Hello,
के को बारेमा सेसन छ आज? म बुझ्न सकिनँ, अलिक ढिलो आएपछि त्यही भएर।
के को बारेमा?
Hello, Krishnaji, so we cannot hear you.
हजुर, के को बारेमा छ भनिदिनु पर्यो अलिकति, म ढिला।
We did not get you. तपाईँको क्वेसन के को बारेमा भन्नुभयो?
तपाईँको आवाज अझै पनि ब्रेक छ कृष्णजी, हामीले राम्ररी सुन्न सकिरहेका छैनौँ।
सर, यो सेसन के को बारेमा छ भनिदिनु पर्यो, म अलि ढिला जोइन भएछु सेसन, त्यही सोधिरहेको।
ए ए ए ए ए
यो session particularly statement of purpose लेख्ने राइटिङको लागि हो।
राइटिङको लागि हो।
स्टेटमेन्ट अफ पर्पोज लेख्ने तरिकाहरू, त्यसको वेहरू, त्यसको इम्पोर्टेन्सहरू, कसरी लेख्ने, कसरी एउटा पर्फेक्ट स्टेटमेन्ट पर्पोज बनाउने भन्ने कुरामा बेस भएको सेसन हो। कति बेला आउनुभयो, अब कति बुझ्नुभयो, अब तर पनि नो वरिज, हामीलाई तपाईँले क्वेसन गर्न सक्नुहुन्छ।
Yeah.
अर्को question, म कुशलजीलाई एउटा कुरा रिक्वेस्ट गरिरहेको थिएँ।
So yeah, further questions from.
कुशलजी, त्यहाँनिर मेरो अथवा हरिहर श्रेष्ठ दुईजनाको त्यहाँ मोबाइल नम्बर छ। तपाईँले चाहिँ हामीलाई डाइरेक्टली हाम्रो मोबाइलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मास्टर्स पिएचडी डिग्रीको चाहिँ एक्स्ट्रा मतलब छुट्टै भएको हुनाले इन्जिनियरिङभन्दा बाहिर हुन्छ, बाहिर हुने हुनाले तपाईँलाई हामी त्यसको छुट्टै गाइड गर्न सक्छौँ।
यस। अहिले त्यो पिएचडी अनि मास्टर्स बाई रिसर्चको कुरा गर्दाखेरि अरू पार्टिसिपेन्ट्सहरूलाई बोरिङ फिल हुनसक्छ। त्यो अलिकता तपाईँलाई नै पर्सनल्ली तपाईँलाई नै बुझाउनु पर्ने हुन्छ।
हामी गाइड गर्छौँ, हामी गाइड गर्छौँ त्यसको।
हामी गाइड गर्छौँ। इदर हामी दुवैजना कुनैलाई कल गर्नु होला, हामी तपाईँलाई गाइड गर्छौँ है त।
So additionally, there's a question from Arjun. He has taken online courses, but he does not have certificates.
I've taken some online courses. Okay.
He can provide evidence.
Screenshot. Okay. यस्तो केसमा चाहिँ तपाईँले अनलाइन कोर्सहरू गएको सर्टिफिकेट छ भने धेरै राम्रो, छैन भने पनि तपाईँले आफ्नो एक्सपिरियन्स र इङ्गेजमेन्टलाई प्रुभ गराउन सक्नुभयो भने हुन्छ। त्यसमा स्क्रिनसट पनि कुनै प्रुफ हुन्छ, किनभने यी पनि kind of online processing, online certificate नै हुन्। त्यो चाहिँ एकदम बेटर हुन्छ।
So I personally recommend, you just mentioned it in the SOP, and screenshot चाहिँ छुट्टै एउटा फाइलमा राख्दा बेटर होला।
स्क्रिनसट चाहिँ छुट्टै राख्नुपर्छ, हो,
It's not a, it's, त्यही गर्नुपर्ने भन्ने चाहिँ होइन, यो चाहिँ जरुरी छैन, but I would recommend that.
जरुरी छैन। Yeah.
So there students any more questions? If there are no more questions, we're going to be ending this session. We'd like to thank you again for participating in the event.
Yes, finally, if participants have any questions, we are still waiting your question.
We're still waiting.
Yeah.
So Prasant Pokhrel has a question.
BSc CIT graduate. I want to do my master's course in Canada.
Yeah.
How can I write my SOP? Okay. यसमा अघि पनि मैले भनेको छु तपाईँलाई, अहिले हामीले जुन कुराहरू क्यानाडा सरी अस्ट्रेलियाको लागि लामो एउटा लेन्दी प्रोसेसमा भन्यौँ भने तिनै कुराहरूलाई सर्ट सर्टमा लेख्नुपर्ने हुन्छ। त्यहाँनिर हिस्ट्री, तपाईँको एकाडेमिक हिस्ट्री ब्याकग्राउन्डको विषयवस्तुमा चाहिँ त्यति धेरै फोकस गरिन्न। तपाईँको एकाडेमिक डिग्रीको सर्टेन इम्पोर्टेन्ट इन्फर्मेसन त्यहाँ हालिसके पछाडि त्यो कुरालाई फ्युचरमा तपाईँ कसरी चाहिँ भनौँ करियर आउटकमसँग कसरी जोड्नुहुन्छ र why you want to apply to Canada only, not in other country, त्यो कुरा फोकस गर्नुपर्ने हुन्छ। यो 1.5 पेज जतिमा तपाईँले सक्नुहुन्छ। इन्फर्मेसन लेख्ने कुरा तिनै हुन्, तर छोटो हुनुपर्छ र स्विट हुनुपर्छ एउटा।
Of course, यो इन्स्टिट्युसन वाइज पनि फरक हुन्छ स्टेटमेन्ट अफ पर्पस। जस्तै अघि नै हामीले एसियुको डकुमेन्टेसन हेऱ्यौँ, त्यो उहाँहरूको आफ्नो चेकलिस्ट प्रोभाइड गर्नुभयो होइन। सो आफ्नो इन्स्टिट्युसन वाइजै the checklist varies. So again, with nation also it varies.
Yes.
So the session we conducted today is a generic session, so I don't want you to misunderstand it. So yeah, depends on the institution, depends on course, depends on nation, depends on you.
Most of the SOPs and guidelines are developed what the immigration of particular countries are looking for. Immigration offices अथवा हाई कमिसन्सहरूले के कुरालाई स्पेसल फोकस गरेर हेरिरहेको हुन्छ, त्यो कुरा नै उनीहरूले चाहिँ हेर्ने हो र इन्स्टिट्युसनहरूले पनि त्यही आधारमा गाइड गर्ने हो र त्यही आधारमा उनीहरूको एसओपीलाई चाहिँ एसओपी गाइडलाइन डेभलप गर्ने हो। त्यही भएर हामीले कलेजले के खोज्छ अथवा युनिभर्सिटीले के खोज्छ होइन, उनीहरूले अलिकति बढी फर्मेटलाई फर्मलाइज गर्न कोसिस गर्छौँ, तर अलमोस्ट हेर्ने कुराहरू भनेको चाहिँ सिमिलर हुन्छ, मात्र धेरै या थोर।
So
र तपाईँहरूले त्यसको गाइड त युनिभर्सिटी अथवा इन्स्टिट्युसनहरूले तपाईँलाई प्रोभाइड गरिहाल्छ, यो यो टाइपमा लेख्ने है भनेर गाइड नै गरेको हुन्छ।
So Susmita has a question. Her visa got rejected for Canada. So sorry to hear that. So is it still possible to apply Australia? So if so, how should I mention about visa refusal in SOP?
No problem, no problem. You can write. You can write. We guide you to write, and then which part you need to include that your previous visa refusal. So it's very possible to apply again in Canada, Australia.
So it depends on. So you have to mention why your visa got refused. You have to like to clarify.
But we need
And
that rejection evidence. It means from email. I think you might get an email from Canadian immigration. That email, we need that email.
Yeah. So they basically किन भिजा रिफ्युजल भएको तपाईँलाई कम्युनिकेट भएको छ। सो त्यो एभिडेन्स सहित we try to explain and move forward. So any further questions? So yeah, a lot of introverts, I guess. So
Have any question?
I assume there are no more questions. So we've asked this again and again. So if any case, तपाईँले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हाम्रो social media handles, Facebook, Instagram, there are so many ways to connect. हाम्रो वेबसाइट गएर हाम्रो कन्ट्याक्ट ब्रान्च अफिसहरूसम्म पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So I'd like to thank you all the participants. I'd like to thank you, Yuvraj sir and Harihar sir, for participating in the event. So thank you so much.
Thank you.
अहिले यही गरौँ होला। Thank you so much.
ल हस् हस्, thank you, thank you
So please
Yes.
very much, all the best.
Thank you.
So yeah, you can contact me for Master of Research. I got a message in the last moment. So yeah, please feel to connect to any one of us and we will try to help you the query.
Master of Research ko like can we contact you? Okay.
Sure.
Master's of Research, no problem. Any applications till diploma to PhD, we will guide you.
Yeah. So any application. Yeah, diploma will guide you.